हेलो एन्ड नमस्ते सबैजनालाई, के छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ नि? म पनि एकदम सन्चै आरामै छु क्या होइन। हामीले अभिमन्यु फिल्म नहेरेको त कोही नै छ र? नेपालमा बसेर अभिमन्यु फिल्म नहेर्ने कोही हुन्छ? हुँदैन नि। किनभने हाम्रो त्यति बेलाको निखिल उप्रेतीको फिल्म आइसक्यो भनिसकेपछि हामी यति एक्साइटेड हुन्छ कि हेर्नलाई होइन, यति एक्साइटेड हुन्थ्यो कि लास्ट एक्साइटेड हुन्थ्यो। अनि त्यसकै क्या त्यही अभिमन्यु फिल्मको चाहिँ स्पुफ निकालेको छ अहिले टिम 444ले। त्यही भिडियोलाई चाहिँ म अहिले हेरेर रियाक्ट गर्न गइरहेको छु। तपाईँहरूले चाहिँ हेर्नुभएको छैन भने आउनुहोस् हामी सँगसँगै हेरौँ अनि त्यसपछि कुरा गरौँला है त, के कस्तो छ यो फिल्म, यो भिडियो चाहिँ होइन, त्यसपछि कुरा गराउने गर्ने हो क्या, त्यसपछि कुरा गर्ने हामी गर्ने होइन त। ल अब हामी ढिला नगरिकन सुरु गरिहालौँ है त। सुरुमै फाइट सिक्वेन्सेस, ओ my God, केटाहरूले जे होस् बनाएको छ क्या। हेरौँ अब के को लागि, के कारणले चाहिँ फाइट हुनु नै वाला छ है, यिनीहरू के कारणले लखाटिरहेको छ हेरौँ अब। लखाटे लखाटे। लुजा।
सारा संसारलाई थाहा छ ज्वालालाई छोयो कि पोल्यो भनेर। बाँध्या छोरा कहीँ त पोलेन।
ए साले, तँलाई थाहा थिएन ज्वालाको आतङ्क र डर के हो भनेर?
सही हो। ओहो।
मेरो भे नमानेर मैले मर्डर गरेको भिडियो बनाएर टिकटकमा हालेर लाइक कमेन्ट कमाउने। हाँ? ए गुन्डा छोरा, यसमा भेका कुरा केही पनि छैन नै।
सही हो क्या। अहिलेको होइन जमाना यस्तो छ कि कहीँनिर अब मर्डर भइरहेको छ, कहीँनिर एक्सिडेन्ट भयो भने त्यहाँतिर के भन्छ अब एक्सिडेन्ट भएको ठाउँमा त्यो एक्सिडेन्ट भएको मान्छेलाई हस्पिटल या यताउति गर्नको सट्टा यसो भिडियो बनाइन्छ एट भनेर अनि ठ्याक्कै टिकटकमा हालिदिइहाल्छ क्या। त्यही भएर यहाँनिर एउटा गुन्डाको भिडियो बनाएर टिकटकमा हालिदिएपछि अनि त्यसले लखाट्दैन त, मार्दैन।
सानैदेखि बोका काटेको देख्दै आएका आँखाका गेडी हो नि।
अब ती आँखाका गेडी फुत्किने बेला आइसक्यो पत्रकार।
त हेर्दै जा गुन्डा छोरा, तेरो मैले पर्दाफास कसरी गर्छु भनेर।
यो पत्रकार पो रहेछ यो।
पर्दाफास गर्नको लागि त पनि बाँच्नै पर्यो नि। केटा हो, अट्याक समात।
अट्याक समात। लुजा। अब अर्को, अब यो मारे फेरि अर्कोले देख्ला अनि त्यहाँदेखि फेरि फस्ने होला जस्तो लाग्यो क्या। आइसक्यो नि त अर्को मान्छे त्यहाँनिर। ल।
छोड्दे साला मलाई, छोड्दे। छोड्दे भनेको सुनेन।
रियल खुकुरी रहेछ क्या।
दादा!
ओहो, बहिनी पो रहेछ।
ए केटा हो, दाइ भन्दैछ त्यसले पनि। पक्कै पनि यसले पनि टिकटकमा भिडियो बनाएर हाल्छ।
सही हो कि यो चाहिँ। यार त्यो देखेर भाइसक्यो अब केटी नि होइन, मजा आउँछ क्या अब। केटीले गएर पुलिसलाई भन्ने कि त्यसपछि चाहिँ इन्भेस्टिगेसन सुरु हुन्छ नि त, ज्वालालाई अभिमन्यु भन्ने हुन्छ नि त। हाम्रो निखिल दाईको रोल आउँछ यहाँ। अब निखिल दाई नभयो भने हाम्रो निखिल दाईको पुलिसको रोल गर्ने एकजना व्यक्तित्व त आउनु पऱ्यो नि त।
पुलिस, Police, police.
हो। ओ भन्दैछु भन्दैछु। ए ए
पुलिस, पुलिस, मलाई मद्दत गर्नु प्लिज। पुलिस, मलाई मद्दत गर्नु प्लिज।
तेरी आमा।
तेरी आमा।
इन्सपेक्टर भने इन्सपेक्टर।
अभिमन्यु खै भने।
Sorry sorry sorry, inspector police, मेरो मद्दत गर्नुहोस् प्लिज।
अरे इन्सपेक्टर साहब भने इन्सपेक्टर साहब। भन।
अब यो इन्सपेक्टर साहब भनिसकेपछि इन्सपेक्टर साहब भनिसके इन्सपेक्टर अभिमन्यु साहब भन्न लगाउने हो कि जस्तो लाग्यो मलाई चाहिँ अब।
के समस्या भयो?
मेरो एउटा मात्रै दाइ थियो हजुर, चक्कु कुस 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 घुसाएर मारिदिए हजुर, म त एक्लै भयो हजुर।
ओहो कान्छी, सुनेर साह्रै पित्त फुट्यो। अब अहिलेका गुन्डाहरू घुसाउन बाली परेका, जहाँ पनि घुस घुस घुसाइदिन्छन्। कुन तिनीहरू चिन्छौ तिमीले?
चिन्न त चिन्दिनँ सर, तर त्यसले आफ्नो नाम ज्वाला भन्दै थियो।
ज्वाला।
ए, त्यो सहरको गुन्डा डिएनकेको छोरा हो। तिमी चिन्ता नगर, त्यसलाई अब मैले तह लगाउँछु। अब तिमी त एक्लै भयो, पक्कै पनि तिम्रो समस्या हुन सक्छ। तिमी हिँड मेरो घरमा, अबदेखि मैसँग बस्ने।
मेरो घरमा बस्नु। ओहो, आमा, के भने भाइ यार, के भनेकै यो?
आज रातभरि मोज गर्नुपर्छ, हिँड।
आज रातभरि मोज गर्नुपर्छ अरे, यस्तो नि पारा हुन्छ त पुलिसको। हैट। ओह।
मसँग 50 लाख छ।
मसँग 20 केजी माल छ।
ल,
उसो भए ढेल डन भयो।
ढेल डन होइन, डिल डन भन्नुहोस्।
Deal done.
पहिला बोल्न सिक्नुहोस्।
मसँग हतकडी छ।
पुलिस।
अह, यो घाँटी चाहिँ के गरे हो यो घाँटी भाँचेलाई जस्तो गरेछ यार सबैले।
अब कहाँ भाग्छ ज्वाला, तेरो काल आइसक्यो।
ज्वाला हुँ ज्वाला, छोयो कि बोल्यो।
पोल्यो। अह
अढेर ट्यापा, त जस्ता कैयौँ ज्वालालाई मैले नालामा पुर्याइदिइसकेको छु, बुझिस् तैँले?
केटा हो, के हेरेर बसेको? छप्काइदिए सालेलाई।
लो, हातले छप्काउने हो। लो जा।
पलौटा बजा।
लो जा। लो, यो फाइट सिक्वेन्समा चाहिँ त्यो पहिलाको हाम्रो नेपाली चलचित्रको ऊ एक्सन हुन्थ्यो नि, अनि त्यसमा चाहिँ पुरै साउन्ड इफेक्ट हाल्थ्यो नि, या टुक्स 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 वाला त्यस्तै हालिदिएछ क्या फेरि केटाहरूले, पुरै पहिलाकै भाइब्स आइरहेछ।
साला आज चाहिँ भागेर बच्छिस्। त ज्वालालाई र तेरो बाउ डिएनकेलाई मैले खतम गरी छोड्दिनँ। पख नगरी त कहाँ छोड्छु।
बाबा, त्यो साले इन्सपेक्टर अभिमन्युले हाम्रो गाउँमा पुरै बाधा पुऱ्याउँदै आएको छ।
साला त्यो साले इन्सपेक्टरले
अघि त्यो मर्नेको बहिनी बनाइ यही थिएन र? तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्नुहोस् है, हो कि होइन भनेर।
डिएनकेसँग चोरी खोज्ने डिएसपी।
ल त।
मैले पालेको कुकुरले मलाई नै टोक्न खोज्ने?
के हुँदैछ डिएसपी? मैले तँलाई पालेको यही भएर हो। जहाँ पो यति सानो केस पनि तैँले निम्त्याउन सक्दैनस्।
चिन्ता नगर्नु डिएनकेजी, त्यो इन्सपेक्टरलाई कसरी हाम्रो बाटोबाट हटाउनुपर्छ मलाई थाहा छ।
चुप! टिएनके हुँ टिएनके, अर्थात् दुई नाखे कुकुर। कि त यो कुकुरले सुँघेर शिकार पत्ता लगाउँछ, कि त शिकार पत्ता लगाएर 5 मिनटसम्म
के भने दुई टन्के कुकुर कि के भने?
सुँघ्छ। आखिर डिएसपी को यो अभिमन्यु?
केही कुरा भयो, यतिकै हाँस्दैछ फेरि।
माया बसे जस्तो छ केटाकेटी।
तिमीले के मेरो यति धेरै केयर किन गर्छौ?
मार्केटमा हल्ला छ नि त, हजुर त गाउँको सबैभन्दा माडे हो भनेर।
माडे?
त्यही भएर हजुरको खानामा विष हालेर मार्ने अनि हजुरको पैसा सम्पत्ति लुटेर भाग्ने प्लान छ नि त।
ओहो, डेन्जर प्लान रहेछ त, अचम्मै भयो त।
तेरा बालाई खाने पाथर नि, तेरो दाई मर्यो भनिकन त्यो टुगिनलाई मैले चाहिँ नि घर ल्याउने, श्रीमती जसरी माया गर्ने, अनि तैँले यस्तो वज्रपात सोच राख्ने म माथि।
श्रीमती जस्तो।
त्यस्तो होइन कि हजुर, अब तपाईँ पुलिस मान्छे, कहिले लडाइँ झगडा होला अनि कहिले युद्ध चल्ला, गोली लगाएर तपाईँ मरे त ठिकै हो, केही पनि हुन्थेन। अब घाइते हुनुभयो भने अनि तपाईँको सेवा मैले गर्नु परेन, तपाईँको ढेल धोइदिनु परेन, तपाईँको गु धोइदिनु परेन।
ओहो, तिमीले त क्या लामो सोच गरिआइरहेछौ त। तिमीलाई त जीवन सिङ्गिनी बनाउन मन लाग्यो त्यो बेला त।
जीवन सिङ्गिनी, सङ्गिनी, जीवन सङ्गिनी। यस केटाले सङ्गिनीले पनि सिङ्गिनी बनाएर अलिअलि पारा ल्याएको छ।
सिन्दुर पनि ल्याएको छु, लगालु के लगालु?
लगालु ल।
ओहो, ल त।
ओहो,
अब हाम्रो बिहा भयो नि, अब मलाई भित्र लिने त्यसो भए छिटो।
ओहो, Follow the traffic rules रे ल हेर। हेलमेट छैन, त्यही माथि तिनजना बसेको छ। ट्राफिक रुल त फलो गर्नु पर्यो साँच्ची।
हेलो अभिमन्यु, कहाँ हुनुहुन्छ तपाईँ? घर आउने होइन?
हामी आयौँ त घर। हेर आइमाई, तेरो पोइलाई राम्ररी सम्झ, हाम्रो हरेक काममा बाधा पुर्याउँदै आइरहेको छ।
आइमाई,
होइन भने छलछल गर्ने उमेरमा तलतल बनाएर रानी बनाइदिउँला।
हिँड केटाहरू, अब त कस्तो नडराउला र त्यो।
हिँड, हिँड।
बाबा, भर्खरै हामीहरूले अभिमन्युको रखेललाई थर्काएर आएका छौँ।
रखेल रखेल।
अबबाट त्यसले हाम्रो काममा कुनै पनि काममा बाधा पुर्याउँदैन होला।
रखेल त
गलत गरिस् ज्वाला, तैँले गलत
रखेल त्यहीँ पेट बोकेर बसेर छ, के रखेल त्यहाँ हुनु त अब।
गरिस्। त्यसको रखेललाई त तैँले त्यहाँनिर क्या क्या पार्नु पर्ने हो नि।
ल
हेर्नुहोस् त बाबा,
आइपुग्यो। कुद्दै आउनु पर्ने क्या, ए तैँले मेरो बुढीलाई यस्तो भनिस् भनेर कुद्दै आउनु पर्ने क्या है, किनभने स्लो मोसन देखाउनु पर्ने केटाहरू।
आउनुहोस् आउनुहोस् अभिमन्यु राजा, आउनुहोस्। हामी तपाईँकै प्रतीक्षामा थियौँ। डिएनके हो डिएनके, अर्थात् दुई नाके कुकुर।
दुई नाके कुकुर पो रहेछ, दुई नाके कुकुर, दुई नाके कुकुर। म त अघि दुईटा भएको के कुकुर भन्दै थिएँ, दुई नाके कुकुर है, दुई नाके।
यो कुकुरले कि त शिकार सुँघेर पत्ता लगाउँछ कि त समातेर 5 मिनटसम्म सुँघ्छ।
सुँघेर पत्ता लगाउँछ।
साला डिएनके, अझ हुने अपराध गर्ने, अझ अहिले आइकन अझ मेरो घरमा गएर बुढीलाई थर्काउने।
ओहो
जसरी महाभारतमा कौरवहरूको चक्रव्यूहमा परेर अभिमन्युको मृत्यु भएको थियो, त्यसरी नै अब डिएनके को चक्रव्यूहमा परेर तेरो मृत्यु हुनेवाला छ।
म महाभारतको त्यो अभिमन्यु होइन डिएनके, जसलाई चक्रव्यूहभित्र छिर्न मात्रै आउँथ्यो, बाहिर निस्किन आउँथेन। म त्यो अभिमन्यु हो डिएनके, जसलाई तेरो चक्रव्यूहभित्र छिर्न पनि आउँछ र बाहिर निस्किन पनि आउँछ।
छिर्न पनि आउँछ र बाहिर निक्लिन पनि।
दे मेरो ढेला प्वालभित्र छिरेर बाहिर निस्किँदै।
ओहो,
धम्की दिने, हेप्ने, चेप्ने, आज को त्यो अझ छलछल गर्ने उमेरमा तलतल मेट्ने गरी राणी बनाइदिन्छु भन्ने को?
ए इन्सपेक्टर, मलाई थाहा थियो त हामी भएको ठाउँ आउँछस् भनेर। तेरी बुढीलाई छलछल गर्ने उमेरमा तलतल बनाउँछु भन्ने मै हुँ, मै। क्या चुडाउने
छलछल गर्ने उमेरमा तलतल बनाउँछु भन्ने मै हुँ, मै भनिदिन्छ यार, यस्तो नि हुन्छ।
चुडा।
साले, अब यो ठाउँमा तिमीहरू सबैको एकै चिहान बनाइदिन्छु।
साले, क्या मजाको कुरा गरिस् रे तैँले। तैँले हामीलाई एकै चिहान बनाएर अनि हाम्रो दागबत्ती चाहिँ कसले दिन्छ? केटाउ, थपका सालेलाई।
अब बुढाको पालो। लो लो जा। पेटै फुटाइदिने हो कि क्या हो बुढाको? ल।
म आज तँलाई बाँकी छोड्दैन डिएनके, तैँले मेरो परिवारलाई आँखा लगाएको छ।
लु जा, आफै गयो।
डिएनके साहब, कस्तो लाग्यो मेरो entry?
Well done DSP, well done. ठिक गर्यौ तिमीले। आखिर चुम्चो कसको? मेरो।
फेरि आमाका नै भने चम्चा, कहिले चम्चा बनाएको छ, कहिले कुकुर बनाएको छ, हेप्ने चेप्ने।
डिएसपी, आज मैले तिमीलाई चिसो जाँडको झोल र दुई सिल सेकुवा खाने भए बुझ्यौ नि तिमीले? हिँड अब।
जाँड खाना, ओहो लाग्यो जाँड खाना।
भाउजू।
यो धुन चाहिँ लास्टै फेमस थियो, किनभने जब हिरो हिरोइनको भेट हुन्थ्यो नि त्यति बेला हेराहेर हुन्थ्यो नि, अनि ब्याकग्राउन्ड म्युजिक बज्ने भनेको यही थियो क्या पहिलाको नेपाली मुभीमा।
ए भाउजू।
को हो?
म के भाउजू, दाइले पठाउनु भएको।
खोल्दिनँ म ढोका। अघि पनि यस्तै को आयो, मसँग सुत्यो सुत्यो अनि मलाई पैसै नदिएर भाग्यो।
खतरा यार, धन्दावाली जस्तो।
अनि अझ मैले त सिरानीमा राखेको पैसा पनि चोरेर भाग्यो।
त्यस्तो होइन के भाउजू, मलाई अभिमन्यु दाइले पठाउनु भएको हो।
ए भन्नुहोस् न।
हेर्नु भाउजू, दाइ मिसन जानु भएको छ, दाइले भन्नुभएको भाउजूको हेरविचार गर्नु भनेर मलाई। अनि दाइले भन्नुभएको भाउजूसँगै सुत्नु पनि भन्नुभएको छ दाइले।
ओहो, के हो बे, के हो क्या? थैट तेरिका, जो आयो त्यही सुत्नै कुरो गर्छ त।
ए हो र, दाइले त्यस्तो भन्नुभएको छ? आउनु आउनु, त्यसो भए छिटो आउनु न, छिटो आउनु, आज यहीँ रमाइलो गरौँ।
ओ रमाइलो गरौँला अरे। बसायो केटेको।
त्यही छोराले स्त्री कुट्यो।
लु अब होस आयो, अब चाहिँ अलिक स्ट्रङ पाराको देखाउने होला नि त होइन, पहिलाकै मुभीहरू जस्तो।
पग्डी के पुरानो छोरालाई स्त्री मान्यो। अब डिएनके, अब तेरो म आज अन्त्य गरिदिन्छु, तर त्योभन्दा पहिला म घर गएर बुढीसँग सुत्छु।
लु
अनि
के हो बे यो, जो देख्छु त्यही सुत्ने मात्रै कुरो गर्छ यार। यार
इनर्जी गेन गरेर तेरो अन्त्य गरिदिन्छु।
यता बुढीको अर्कै चक्कर चलिरहेछ। देख्यो। ओहो।
मेरो बुढी राति यस्तो गर्दा तसाले म नभएको मौका पारेर मेरो बुढीसँग चप्किने, के के समात्ने,
के के समात्ने, के समात्ने।
आज म तँलाई बाँकी छोड्दिनँ।
त्यस्तो होइन अभिमन्यु सर, म पनि हजुरकै डिपार्टमेन्टको मान्छे हो। तपाईँको अत्तोपत्तो नभएपछि डिआइजी साहबले हजुरको श्रीमतीको हेरचाह गर्ने भनेर पठाउनु भएको हो।
भनेपछि मलाई यो स्टेजमा पुर्याउने डिएनके को आज म अन्त्य गरिदिन्छु।
डिएसपी ल।
ए स्वास्नी,
पहिला भित्र हिँड भन्ने होला फेरि अब।
धेरै रुन्डी व्यवहार देखाउने। अहिले म टाइममा नआएको भए यो चालले दिलले थियो। यो त आफ्नै डिपार्टमेन्टको मान्छे रहेछ। आज मैले त्यो डिएनके को अन्त्य गरिदिन्छु। साह्रै चोट लागेको छ यसलाई, गएर यसलाई औषधि गर, म त्यही बेलासम्म फ्रेस भएर आउँछु। जा।
मैले तपाईँले आउनुहोस् न भनेको।
ल, बुढीले त लिएर कहाँ बस्यो त? हस्पिटल लग्यो हो कि कहाँ हो?
कहाँ जान्छस् मछली? हाम्रै ढडिया। केटाउ, यिनीहरूलाई के गर्ने?
ज्वालाजी, के के हेर्दै लोभ लाग्यो। केटालाई जे गर्नुहोस् गर्नुहोस्, के के आज मैले गर्ने हो जे गर्नुहोस्।
त्यस्तो कहाँ
के भइरहेछ यहाँ? के भइरहेछ यहाँ? नसक्ने बाबा, नसक्ने।
हुन्छ? यिनी दुइटालाई त डिएनके साहबसँग बुझाउनु पर्छ। त्यसपछि डिएनके साहबले जे गर्नुहुन्छ त्यही थाहा हुन्छ।
डिएनकेले केही पनि चोराउँदैन, किनभने डिएनके मेरो बाउ हो।
चोराउँदैन?
मैले भनिरहेको छु नि, हक भने हक, मुत भने मुत, गएर समातिहाल दुईजनाले। जा।
ल।
नाइ नाइ, स्कुटी फुट्छ अहिले, भाँचिन्छ।
स्कुटी फुट्छ, भाँचिन्छ अहिले।
ए डिएसपी, त्यसलाई एक्लै एक्लै कुनामा लग्ने होइन, जे हुन्छ दुईजना मिलेर हुन्छ। यता यहाँ रहेछ साइडमा।
ओए, त्यसलाई केही पनि नगर। ओए, त्यसलाई रेप पनि नगर। जे गर्नु छ मलाई गर।
त्यसलाई रेप गर्दै, यसलाई रेप गर्दै केटा हो, यसलाई रेप गर्दै, त्यसलाई केही नगर है।
ज्वाला, ए बहुत ओभर रियाक्ट गरिरहेको छ। पहिला यसको काम चाहिँ तमाम गर्नु पर्यो। आइज छिटो, आइज छिटो, छिटो आउनु, छिटो छिटो।
ल जा, हान्दै सिधै खुकुरी।
ल मरी कि खाए, चक्कु सल्काइ भित्र गयो, चुरफुर चुरफुर गर्ने गर्न दियो भने क्या हुने थियो, क्या बिग्रिने थियो तेरो? म आउने थिएँ, खा घुस्यो, आन्द्राभरि छिरिया कि।
ल जा।
अघि नै घुसाउन दिएको भए केही हुन्थेन, अहिले यत्रो घुस्तारी गयो।
कुछ समझा बेटे, कुछ समझा।
किन ज्यान है के ज्वाला बाबु, अब त्यसको चाहिँ के गर्ने हो त्यो सोच्न पर्यो।
त्यसलाई मैले सोचिसकेँ डिएसपी साहब, सोचिसकेँ। त्यसलाई अब मेरो बुवाको उपहार हुन्छ।
छोड्दे भाउजू, भाउजू,
भाउजू त गया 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 भाउजू।
चुप।
भाउजू।
डिएनके साहब, तपाईँको लागि गिफ्ट ल्याइदिन्छु, गिफ्ट।
वेल डन मेरो केटा, वेल डन। कहाँ छ मेरो गिफ्ट?
तपाईँको गिफ्ट त्यहाँ छ, त्यहाँ।
यसलाई मैले के गर्ने हो र?
यहाँ छ भन्ने हो।
मलाई अभिमन्युको लास र त्यसकी जोइको लास चाहियो।
लास के
त्यसको जोइको, ए बुढीको। म त जोइको भन्दाखेरि अर्कै बुझिरहेको छु।
गर्ने र ड्याड?
के आजभोलि सेक्को खाना छोडेर लास खानेतिर पल्किनु भयो?
ए छोरा, आफ्नो बाउसँग मजा गर्ने काम नगर। मलाई लास चाहियो, लास। त्यो अभिमन्यु खै?
ड्याड, मैले अघि नै अभिमन्युलाई कल गरेको, उसले भन्दै थियो म चिया खाँदै गर्छु, तिमीहरूले केटीलाई मार्नु र केटालाई मार्न लागेको बेला म बचाउन आउँछु अरे। हेरौँ कतिखेर आउँदो रहेछ जाँट।
अनि के हेरेको तैँले?
केटालाई बचाउने बेलामा
मेरो अन्डा खाने खतम गर्दे सालेलाई।
अन्डा चाहिँ नखाइदियो है बाउको।
तलबाट डिएसपी।
अझै के भनेको थियो? अघि पनि तिमीले घुसाउने, अहिले पनि तिमीले घुसाउने भन्ने। अब म घुसाउँछु त्यहाँ गएर त्यसलाई।
ओ छोरौ, हामी क्या साइडमा उभिने मात्रै हौँ? हामी क्या चम्चा हौँ तम्रा? हामी पनि मान्ने हो यिनीहरूलाई। कि केटा हो के हो?
हाँ, हमरन फिन्टो घुसाइन अधिकार बा, हमरे फिन्टो घुसा।
एकर गाँडमा।
केटा हो, तिमीहरू एक आपसमा झगडा नगर। तिमीहरू सबैले मिलेर यसलाई यस्तो मौत देऊ कि, यस्तो दर्दनाक मौत देऊ कि यसका सात पुस्तासम्म पनि जन्मिन डराउन्।
लु जा, यहाँदेखि अर्कोनिर, अर्कोतिर। ओहो, लु जा, पास, फुटबल पास।
खुकुरीवाल।
लु जा, आइपुग्यो अभिमन्यु, अभिमन्यु। लु जा।
Hey, sister.
ल, डिएसपी गयो। गायब। लु जा, डिएनकेलाई नै। यसको पीडा कति हुन्छ थाहा छ होला नि।
साला मरे जस्तो छ, अरू केटाहरू पनि मरेछ। हामपाचकले कहाँबाट बच्छ त? तेरो त सोली आकारको हामपाचक हो त। हिँड अब।
डिएनके। कसलाई फोन गर्न लाग्यो फेरि डिएनके?
मेरो दादा।
मलाई अभिमन्युले मारिदियो।
ल।
छिटो मलाई बचाउन आउनुहोस् मेरो दादा।
डिएनके, के पारा तातिने कुरा गरिरहेछस्? म यहाँ राराताल घुम्न आएको छु, यहाँ ताल चाहिँ एयरपोर्ट पुगिरहेको छु, अझ मलाई असल समाचार सुनाउँछस्? त्यही पनि कोबाट मर्न लाग्छस् अरे? जब त्यो किडो भुसुनो साले त्यो अभिमन्युको हातबाट मर्दैछस्। थुक्क साले लाज नभएको नकचरो। मलाई त थाहा थियो साले तँ नकचरो लास्ट टाइममा मर्छस् भन्ने कुरा, तर तँ मरे पनि गेम सकिएको छैन। गेम त अब सुरु हुन्छ। Because I am coming soon.
Yeah, I am coming soon रे। अब अभिमन्युलाई मार्नलाई होइन, अब डिएनके को दाइ आउँदैछ क्या, त्यसैले यसको सेकेन्ड पार्ट आउनेवाला छ भन्ने हामीले बुझिसक्यौँ। यस केटाहरूले चाहिँ मेहनत चाहिँ दह्रो गराएको छ, किनभने यस्तो कि अब सुरुदेखिकै त्यो कहानी हुन्छ नि, सुरुदेखि नै रिलेटिभ ल्याएर लास्टमा गएर डिएनकेलाई मारिदियो भनौँ न होइन। डिएनकेले अब दाइलाई फोन गरेर बचाउन आउनु पऱ्यो भन्दाखेरि अब डिएनकेको दाइ अब के बचाउन आउँछु म तालमा छु भन्दै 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 अब म छिट्टै आउँछु त्यो भुसुनालाई मार्न भनेर आउँदैछ। त्यही भएर सब्सक्राइब गर्नु चाहिँ पऱ्यो होइन नेक्स्ट पार्टको लागि, त्यही भएर सब्सक्राइब गरेर चाहिँ राख्नु पऱ्यो है त।